दर्शकहरू नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यतिखेर राजनीतिक रूपमा हेर्ने हो भने देश कतातिर गइरहेको छ यसै भन्न सक्ने अवस्था छैन। संविधान जारी भइसके पछाडि जुन खालको बेमेल राजनीतिक दलहरूमा देखा परिरहेको छ, यसले संघीयता र सँगसँगै जोडिएका प्रदेशहरूका कुरालाई पनि विभिन्न खालका टीका टिप्पणी भइरहेका छन्। सरकारले जुन मङ्सिर 14 गते संसदमा पेश गरेको संविधान संशोधनको प्रस्तावलाई लिएर यतिखेर राजनीतिक रूपमा निकै चर्चा अनि बहस भइरहेका छन्। 5 नम्बर प्रदेशलाई जुन टुक्र्याउने विषयलाई सरकारले संसदमा पेश गर्यो र यसले प्रमुख रूपमा राजनीतिक दलमा हेर्ने हो भने नेकपा एमाले अग्रस्थानमै रहेर यसको विरोध गरिरहेको छ। आखिर विरोधका लागि विरोध हो अब अथवा यसले के कस्तो निकास खोज्न लागिरहेको छ? आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता ठाकुर गैरे। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब 5 नम्बर प्रदेश जुन रूपमा सरकारले टुक्र्याएको विरोधमा तपाईहरू लागिरहनु भएको छ, पाल्पा पनि बन्दैछ, अहिले आन्दोलन जारी रहेको छ, तपाईँ पनि पाल्पाकै पर्नुभयो।
हजुर,
के भइरहेछ पाल्पामा?
अब यो संसदमा संविधान संशोधन सम्बन्धी प्रस्ताव संसद सचिवालयमा दर्ता भएकै दिनदेखि 5 नम्बर प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा विभिन्न प्रकारका विरोधका कार्यक्रमहरू भइरहेका छन् भने काठमाडौँ लगायत देशभरि अन्यत्र पनि यसका विरुद्धमा कार्यक्रमहरू भइरहेका छन् र अहिले आजदेखि 5 नम्बर प्रदेशभरि आम हडताल चाहिँ बिहानदेखि सुरु भएको छ र सबै ठाउँमा शान्तिपूर्ण र ज्यादै सशक्त ढङ्गको चाहिँ जनसहभागितासहित विरोध भइराखेको छ र यो संशोधन प्रस्ताव फिर्ता नहुन्जेलसम्म यो जारी रहन्छ।
तपाईहरू चाहिँ संशोधन प्रस्ताव फिर्ता हुनुपर्छ भनेर अड्डान लिइरहनु भएको छ हैन? त्यसैले सरकारले चाहिँ यो संशोधन प्रस्ताव कदापि फिर्ता हुँदैन, यो पछाडि फर्किने कुरा आउँदैन भनेर भनिरहेको छ भने यसको निकासको लागि त दुवैजना चाहिँ एउटै ठाउँमा रहने हो भने त निकास त निस्किँदैन नि फेरि।
होइन, यसमा चाहिँ अब प्रधानमन्त्रीले विभिन्न ठाउँमा चाहिँ प्रस्तुत भएको हामीले हेरिराखेका छौँ, तर मलाई लाग्छ प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति जुन उहाँले जुन अलि ठुलो स्वरमा यो कुनै हातले फिर्ता हुन्न भनेर जसरी भन्नुभएको छ, त्यो चाहिँ अब थाम्न नसकिने भयो, अब फिर्ता गर्नुको विकल्प छैन भन्ने महसुस भएपछिको उहाँको चाहिँ चर्को स्वर हो भन्ने रूपमा मैले बुझ्छु। र खास गरी यो केवल विरोधका निम्ति विरोध मात्रै होइन भन्ने कुरा चाहिँ स्वयं सरकारले, प्रधानमन्त्रीले बुझ्न जरुरी छ कि पहिलो कुरा त यो 5 नम्बर प्रदेश हिजो चाहिँ सुदूरपूर्वमा अथवा सुदूरपश्चिममा चाहिँ देशका अरू भागमा जतिखेर यो संविधान जारी भयो र 7 प्रदेशको जतिखेर टुङ्गो लाग्यो त्यतिखेर समेत यो कसैले पनि यो टुक्र्याउनुपर्छ, यो मिलेन भनेर कोही एउटा जुलुस पनि निस्केको, एउटा कुनै ज्ञापन पत्र बुझाएको वा चाहिँ स्वयं त्यो चाहिँ निर्माण गर्ने बेला कसैको फरक मत रहेको, यस्तो ठाउँमा आज यो किन आवश्यक पर्यो? हामीले भनिरहेका छौँ कि प्रधानमन्त्रीले जसरी सार्वजनिक मञ्चबाट यो एक शब्दमा केवल यो फिर्ता हुँदैन भन्ने बाहेक उहाँले जे भन्नुभएको छ, तर जनस्तरबाट जुन यो गलत छ भन्ने कुराका हिसाबले जुन तर्कहरू आएका छन्, हामीले तर्क गरेका छौँ नि, यो संवैधानिक रूपले यो असंवैधानिक छ, यो अहिलेसम्म कसैले माग गरेको थिएन। दोस्रो, यो चाहिँ जनताले चाहिँ यसलाई सम्पूर्ण रूपले अस्वीकार गरेको छ, तराईकाले पनि अस्वीकार गरेको छ, पहाडकाले पनि अस्वीकार गरेको छ। यो एउटा चाहिँ
तराईले त के भनिरहेको छ भने, मधेसी मोर्चाले चाहिँ यसमा के भनिरहेको छ भने यसलाई चाहिँ आलोचनात्मक रूपमा समर्थन गर्दै जाने र आफू अनुकूलको संशोधन गर्दै जाने, अहिलेलाई चाहिँ यसमै चित्त बुझाउन सक्ने आधारहरू पनि छ भनेर भनिरहेको छ।
होइन, मैले भनेको मधेसी मोर्चाको अलग कुरा हो, तर 5 नम्बरभित्र जुन तराई पर्छ, 5 नम्बर टेरिटोरीभित्र जुन तराईको भूभाग छ, त्यहाँ आज चाहिँ त्यहाँ कसैको पनि त्यहाँ क्रियाशील पार्टी, त्यहाँ क्रियाशील नेतृत्व, त्यहाँ क्रियाशील कसैको पनि यो 5 नम्बर प्रदेशमा तराईलाई अलग्याउनुपर्छ भन्ने माग त छैन नि त, मैले त्यो सेन्समा भनेको। त्यसैले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँले रूपन्देहीमा भएको चाहिँ जनताको सहभागिता, पाल्पामा, गुल्मीमा, अर्घाखाँचीमा, कपिलवस्तुमा, अरू चाहिँ प्युठानमा, बर्दियामा, बाँकेमा जुन सभाहरू भइरहेका छन् र जुन जनमत चाहिँ आज प्रकट भएको छ कि त्यहाँ चाहिँ नेकपा एमाले अथवा कुनै पार्टीले त्यसको विरुद्ध चाहिँ लिडरसिप गरेन भने पनि जनता स्वयं त्यसको विरुद्ध लिडरसिप गर्ने र त्यसको नेतृत्व गर्ने परिस्थिति छ। त्यसैले गर्दाखेरि र फेरि त्यहाँ त तपाईँको विभिन्न जिल्ला हेरेर चाहिँ त्यहाँको अरू दलहरू पनि, त्यसमा चाहिँ सरकारमै भएका दलहरू पनि, जस्तो नेपाली कङ्ग्रेस कतिपय जिल्लामा विरुद्धमा छ, कतिपय जिल्लामा चाहिँ जनताको साथमा पनि छ। त्यसैले गर्दाखेरि यो स्थिति छ कि यो एजेन्डा चाहिँ कुनै पनि हिसाबले न त संवैधानिक रूपले, न जनताको समर्थनका हिसाबले, न त अरू कुनै प्रकारले यो चाहिँ ठिक छ भनेर पुष्टि गर्न सक्ने कुनै आधार छैन। सडकमा पनि, जनताको लेभलमा पनि र संसदमा पनि तपाईँ देखिराख्नु भएको छ कि 2/3 पुग्ने कुनै यसको सम्भावना पनि छैन। त्यसले गर्दाखेरि यसमा चाहिँ के छ भने तपाईँले अघि भूमिकामा भने जस्तै यसमा सरकारले समयमा बुद्धि पुर्याएर उहाँ सम्पूर्ण रूपले सडकबाट पनि असफल हुने अनि सदनबाट पनि असफल हुने, दोहोरै ठाउँमा जहाँ पनि असफल हुने किन बाटो रोज्ने, त्यसको लागि यो विधेयक फिर्ता लिएर अनि सबै दलहरूको बीचमा एउटा नयाँ समझदारी कायम गरेर अगाडि बढ्नु राम्रो हुन्छ भन्ने मेरो सुझाव हो।
तर प्रचण्डजीले तपाईँले भनेको जस्तो मान्ने हो भने त यो समस्याको समाधान हुन्छ नै होला होइन? तर प्रधानमन्त्री प्रचण्डले बारम्बार यही कुरा दोहोऱ्याइरहनु भएको छ कि यो संविधान संशोधन प्रस्ताव फिर्ता हुँदैन भनेर भनिरहनु भएको छ। र एकातर्फ सरकारमै रहेका केही जुन सरकार सत्तारूढ दलकै केही नेताहरू यसमा असन्तुष्ट पोखिरहेका छन्, माओवादी केन्द्रका पनि हुन्छ, नेपाली कङ्ग्रेसका पनि हुन्छ होइन? एकातिर हेर्ने हो भने यो सत्तारूढ दलभित्रै यत्रो गन्जागोल हुँदाहुँदै पनि अर्कोतर्फ सरकारले यो संसदमा पेश गरेको छ अनि अर्कोतर्फ भारतले जुन कुरालाई स्वागत गरेको छ, यति हुँदाहुँदै पनि सरकारले त्यो कुरालाई चाहिँ प्रस्ट्याउन सकेको छैन। अब हामी निकासको लागि चाहिँ कुन बिन्दुमा गएर जान सक्छौँ त?
होइन, वास्तवमा एज ए हामी एउटा नेपाली भएका हिसाबले र हेर्दाखेरि वास्तवमा कहिले कहिले आम जनतालाई र हामी सबैलाई नेपालीहरूलाई एउटा लज्जाबोधको विषय पनि हुन्छ। भारत जसले नेपालको 90% भन्दा बढी संविधान सभाका सदस्यहरूले पारित गरेको संविधानलाई स्वागत गर्दैन, जुन विधेयक संसदमा समेत प्रस्तुत भएको छैन, संसद सचिवालयमा मध्यरातमा गएर टेबल भएको छ, केवल मध्यरातमा संसद सचिवालयमा टेबल भएको छ जुन संसदको विषय समेत बनेको छैन, अनि त्यसलाई भारतले स्वागत गरेर वक्तव्य निकाल्छ। 90% जनताका प्रतिनिधिले समर्थन गरेको चाहिँ संविधानलाई स्वागत गर्दैन, अनि मध्यरातमा त्यो पनि संसद सचिवालयमा टेबल भएको चाहिँ नि संशोधन प्रस्तावलाई स्वागत गर्नुको कारण के हो? हो, यो नै मैले तपाईँसँग जोड्न चाहेको हो। अघि तपाईँले पनि भन्नुभयो कि केवल जनता सडकमा होइन, केवल नेकपा एमालेको नेतृत्व मात्रै होइन, स्वयं नेपाली कङ्ग्रेस जो संशोधन विधेयकको चाहिँ समर्थनमा छ त्यसभित्र पनि ठुलो नेताहरूको सङ्ख्या चाहिँ यसको विपक्षमा छ। स्वयं प्रधानमन्त्रीको पार्टी त्यसभित्रका सांसदहरू यसको विपक्षमा हुनुहुन्छ। तर यति हुँदाहुँदै पनि एउटा चाहिँ भारतले जुन खालको चाहिँ प्रवृत्ति देखाएको छ यसबाट स्पष्ट हुन्छ कि जनताले सडकबाट लगाएको नारा सही छ कि हामीलाई देशभित्र देशमा रहेका राजनीतिक दलहरूको निर्णय मान्य छ, तर अमुक ठाउँबाट अथवा दिल्लीबाट निर्देशित, दिल्लीबाट गाइडेड चाहिँ यस्ता कुराहरू चाहिँ हामीलाई मन्जुर छैन भन्ने कुरा जुन सडकबाट हामीले विगतदेखि लाउँदै आएका छौँ र आज पनि त्यो लागेको छ, त्यसलाई पुष्टि गर्ने यी आधारहरू छन्।
अब जस्तो तपाईँहरूले भन्ने गरेको आरोप चाहिँ जुन 5 नम्बर प्रदेशलाई संशोधन सहितको जुन टुक्र्याउने प्रस्ताव सरकारले ल्याएको छ यो राष्ट्रघात भनेर तपाईँहरूले बारम्बार आरोप लगाउँदै आउनु भएको छ।
त्यसैले गर्दाखेरि यसमा तपाईँले
एकातर्फ हेर्ने हो भने तपाईँहरू पनि संसदमा एउटा चाहिँ ठुलो दल, दोस्रो ठुलो दल र पहिलो दल त्यसको पक्षमा छ अनि तेस्रो दल पनि त्यसकै पक्षमा छ, दोस्रो दल विपक्षमा छ। यो कस्तो खालको राजनीति हो?
होइन,
जस्तो सरकारमा रहनेले चाहिँ एउटा खालको निर्णय गरे पनि हुने, विपक्षमा बस्ने चाहिँ त्यसको चाहिँ विरोध गर्नुपर्ने, यो चाहिँ राष्ट्रिय हितमा हुँदाहुँदै पनि तपाईँ विरोध गरिरहनु भएको छ अथवा सत्तारूढ दलले चाहिँ राष्ट्रिय हित अनुकूल चाहिँ उसले काम गरिरहेको छ।
यसमा त स्पष्टै भयो त। यो त केवल फेरि यो हामीले चाहिँ संविधान यो संशोधनको दर्ता भएपछि मात्रै नेकपा एमाले यसको विरोध गरेको होइन। यसको सुईको प्रचण्ड दिल्ली गइसकेपछि जुन 25 बुँदे दिल्लीमा सहमति भयो, त्यो सहमति हुने क्रममा जे संवादहरू भए र त्यसबाट र त्यो अझै त्योभन्दा अगाडि चाहिँ हाम्रो पार्टीका अध्यक्षको नेतृत्वको सरकार ढाल्नका लागि जुन खालका कोसिसहरू, प्रयत्नहरू भए, जुन खेलहरू भए, त्यसको श्रृङ्खला यो नेकपा एमालेको नेतृत्वको सरकार ढाल्नको लागि भएका प्रयत्नहरू, खेलहरू, प्रचण्ड प्रधानमन्त्री भएर दिल्ली गइसकेपछि गरिएका 25 बुँदे र त्यसभित्रका राष्ट्रघाती 3 बुँदा जुन देश विरोधी छन् सहमति र त्यसको अन्तरमा चाहिँ भएका गोप्य समझदारी, त्यसको कार्यान्वयन गर्ने उद्देश्यले आएको यो संशोधन प्रस्ताव, यो एउटा निरन्तरता छ। र यो यसपछि यहाँसम्मको निरन्तरता छैन कि यो हिजो संविधान बन्दाखेरि बने बापत, संविधान जारी गरे बापत नेपालले भोग्नु परेको नाकाबन्दी समेतको यो निरन्तरता छ। त्यहाँसम्म मात्रै होइन कि यसलाई जोड्न सकिन्छ हिजोको कोशी चाहिँ सम्झौता 1950 को असमान सन्धिदेखि लिएर यहाँसम्म हामी जुन विभेदमा नेपालप्रति भारतले जुन खालको एउटा हस्तक्षेपकारी नीति अवलम्बन गर्दै आइरहेको छ त्यसको एउटा निरन्तरताको रूपमा हामीले यसलाई हेर्न सक्छौँ।
अब सरकारको तर्क,
एउटा कुरा। दोस्रो कुरा तपाईँले भनेको सत्तासीन पार्टी चाहिँ केवल एमाले मात्रै भन्नुभएको छ, त्यो गलत कुरा हो। यो हामीले एउटा त यो असंवैधानिक भनेका छौँ, दोस्रो यो राष्ट्रघाती भनेका छौँ, तेस्रो यो जनविरोधी भनेका छौँ र यसमा स्वयं माओवादी केन्द्रका, स्वयं नेपाली कङ्ग्रेसका नेताहरू, माओवादीको नेता टोपबहादुर रायमाझी 5 नम्बर प्रदेशमा चाहिँ आन्दोलनमा सँगै हुनुहुन्छ, कङ्ग्रेसको नेता चन्द्र भण्डारी चाहिँ 5 नम्बर प्रदेशमा हामीसँग सँगै आन्दोलनमा हुनुहुन्छ। खै त माओवादी केन्द्रले टोपबहादुरलाई कारवाही गर्न सकेको छ त?
अब बताउनुहोस् त, राष्ट्रघात, यो राष्ट्रघात भनेर जुन आरोप लगाइरहँदाखेरि के के कारणले गर्दाखेरि यो राष्ट्रघात हुन पुग्यो?
अथवा चन्द्र भण्डारीलाई कङ्ग्रेसले गर्न सकेको छ? होइन, पहिलो कुरा भनेको त यो चाहिँ हामी अहिले 1950 को सन्धिलाई यो राष्ट्रघाती भयो, यो देशविरोधी भयो भनेर उठाउँदै आएको र अहिले त्यो चाहिँ एउटा यो अब चाहिँ यसलाई पुनर्संशोधन गर्न आवश्यक छ भनेर त्यसको प्रक्रिया प्रारम्भ भएको स्थिति छ। अर्को कुरा हामी चाहिँ के छ भन्दाखेरि अहिले 5 नम्बर, अघि मैले भने नि 5 नम्बर प्रदेश विभाजनको आवश्यकता के कारण हो त? 5 नम्बर प्रदेशले होइन सरकार चाहिँ
यो भनेको चाहिँ सरकारको तर्क मान्ने हो भने चाहिँ 5 नम्बर प्रदेशलाई संशोधन सहितको अन्य बुँदाहरू जुन ल्याइएको छ, यो भनेको जुन संविधानप्रति असन्तुष्ट राख्ने दलहरूलाई सम्बोधन गर्नको लागि यो प्रस्ताव ल्याइएको भनेर तर्क गरिरहेका छन्।
होइन, यसमा तपाईँले त्यसभित्र पनि तपाईँले देख्नुहुन्छ नि यो चाहिँ किन राष्ट्रघाती छ भन्दाखेरि चाहिँ पहिलो कुरा त यो चाहिँ अन्तिममा यसलाई अहिले हिजो चाहिँ झापा मोरङ सुनसरीको कुरा चाहिँ उठाइयो र त्यो आज यथावत छ, अहिले पेन्डिङ रूपमा छ। कैलाली कञ्चनपुरको कुरा चाहिँ उठ्यो, त्यहाँ पेन्डिङको कुरा छ, त्यहाँ जनताले त्यसलाई अस्वीकार गरे। अब 5 नम्बरमा यसलाई चाहिँ पारित गर्न सकियो भने त्यसपछि त्यो ठाउँमा पनि हल त्यो त्यसलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने उद्देश्य र त्यसपछि त्यसलाई कार्यान्वयन गर्दै अन्तिममा एक मधेस एक प्रदेश भन्ने ठाउँमा पुर्याउने एक।
भनेको 1 नम्बर र 7 नम्बर प्रदेशलाई
दोस्रो, यस्तोसँगै तपाईँले यसलाई किन जोड्न सकिन्छ भने हामी कहाँ चाहिँ हामीले चाहिँ नेताहरूको बिचमा कुरा भएको र यहाँ चाहिँ चर्चा चलेको र त्यो प्रक्रियालाई यसरी लैजान खोजेको, जस्तो हिन्दी भाषालाई चाहिँ नेपालको चाहिँ राष्ट्रभाषा मान्ने र त्यसलाई अनुसूचीमा दर्ज गर्ने कुरा किन उठिराखेको छ? नेपालमा अङ्गीकृत नागरिकता प्राप्त गरेका मान्छेहरूले यो देशको मुख्यमन्त्री चाहिँ प्रधानमन्त्री हिजो चाहिँ अनि गएर चाहिँ प्रधान सेनापति हुने बाटो खोल्नु पर्दछ भन्ने कुरा किन उठिराखेको छ? यो समग्र हिजो चाहिँ भारतमा चाहिँ सोनिया गान्धी अङ्गीकृत भएका कारणले चाहिँ भारतको प्रधानमन्त्री बन्न मिल्दैन भनेर जुलुस लगाउने पार्टी र त्यसको नेतृत्व गर्ने नेताहरू जो आज भारतको सरकारमा छन् र उनीहरू नेपालमा चाहिँ त्यो कुरालाई स्थापित गर्न खोज्दैछन्। यसको अर्थ के हो त भन्दाखेरि यो केवल मधेसी मोर्चाको माग यो होइन, केवल यो चाहिँ माओवादी भित्र कसैले उठाएको यो माग होइन र अन्तिममा चाहिँ गएर अझै डरलाग्दो कुरा यो सबै गर्दै हिन्दी भाषालाई राष्ट्रभाषा मान्ने ठाउँमा पुर्याउने, अङ्गीकृत नागरिकताको चाहिँ त्यो अधिकारलाई सुनिश्चित गर्ने, भूगोलका हिसाबले सिङ्गो मधेसलाई एउटा प्रदेश बनाउने र त्यस पछाडि गएर चाहिँ नेपाल बहुराष्ट्रिय राज्य हो भन्ने ठाउँमा यसलाई पुर्याउने। यो कुरा चाहिँ नेपाललाई विभाजित गर्ने, नेपाललाई चाहिँ नेपालमा रहेको तराई पहाड र हिमालको एकतालाई टुक्र्याउने र नेपालमा विभिन्न जात जातिको एकतालाई खण्डित गर्ने, नेपालका विभिन्न धर्म मान्ने मानिसहरूको बीचको धार्मिक सहिष्णुतालाई तोडेर यहाँ चाहिँ के छ भने धार्मिक असहिष्णुताको परिस्थिति निर्माण गर्ने र नेपाललाई सधैँ अस्थिर र नेपाललाई सधैँ आफ्नो एउटा चाहिँ हस्तक्षेपको एउटा ठाउँमा पुर्याउने, नेपाललाई गरिब बनाइराख्ने, नेपाललाई विकासको बाटोमा हिँड्न नदिने यो उद्देश्यका साथ यो आएको हुँदाखेरि यो राष्ट्रघाती छ, यो नेपाल विरोधी छ, यो जनविरोधी छ, त्यसकारण यसलाई सफल हुन दिनु हुँदैन भन्ने नै हाम्रो कुरा हो।
भनेपछि माओवादी केन्द्र र नेपाली कङ्ग्रेसले चाहिँ गम्भीर गल्ती गर्दैछन् उसो भए।
बिल्कुल माओवादी र नेपाली कङ्ग्रेसको लिडरसिपले आज यसलाई जुन हल्का ढङ्गले लिइराखेको छ र अथवा उसले अहिले चाहिँ नि यो गरे बापत यो सरकार शासन टिकाइराख्ने उद्देश्य पूर्ति होला, अहिले यो ल्याए बापत शासन टिकाइराख्ने, सरकारको नेतृत्व गरिराख्ने चाहिँ कुरा त पुरा होला, तर के आज चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ जनता सामु उठेर 1950 को सन्धि जनताको पक्षमा थियो, ठिक थियो भनेर भन्न सक्छ? के माओवादीले त्यो भन्न सक्छ? के आज गण्डक सम्झौता, 1950 को सन्धि, कोशी सम्झौता चाहिँ नेपालको हितमा थियो छ भनेर चाहिँ आज जनताको बीचमा उभिन सक्छ? उभिन सक्दैन।
त्यसकारणले आज चाहिँ के छ भन्दाखेरि हिजो चाहिँ तपाईँको स्वयं माओवादी जसले चाहिँ के छ भन्दाखेरि भारतका विरुद्ध सुरुङ युद्ध किन सञ्चालन गरेको, राष्ट्रियताको नारा लगाएको थिएन त्यसको लागि। त्यसको बेला हिजो प्रभुहरूसँग वार्ता गर्ने भनेर चाहिँ नेपालका दलहरूलाई चाहिँ हिजो स्वयं माओवादीले प्रतिपक्षको बेन्चबाट गरेको आज जनताले बिर्सेको छ। त्यसकारणले नेकपा एमाले आज प्रतिपक्षमा बसेको कारणले होइन कि यो हिजो सत्ता पक्षमा हुँदाखेरि पनि, नेतृत्वमा हुँदाखेरि पनि यो कुरा उठाइराखेको र त्यसको निरन्तरता हो। त्यसैले गर्दाखेरि नेकपा एमाले केवल यो चाहिँ के छ भन्दाखेरि माओवादीले भने जस्तो, कङ्ग्रेसले भने जस्तो मधेस विरोधी भएर, जनजाति विरोधी भएर यो पार्टी त सबभन्दा बढी मधेसीको पक्षधर छ, यो पार्टी सबभन्दा बढी जनजाति पक्षधर छ।
तर तपाईहरुलाई आरोप चाहिँ अब मधेस विरोधी नै भनेर भन्ने गरिन्छ। यो संविधान संशोधनमा नेकपा एमाले जुन भूमिका निर्वाह गरिरहेको छ, के उसलाई तराईमा आफ्नो चुनावी अभियान गर्नु पर्दैन अथवा उसले तराईबाट पनि आफ्नो मत बटुल्नु पर्दैन भन्ने तर्कलाई चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो त सुने मैले त्यो विभिन्न मिडियामा हामी सुनिराखेका छौँ। तर मलाई लाग्छ मैले अघि भने जस्तै प्रधानमन्त्रीजीले अहिले यो चाहिँ यो विधेयक कुनै पनि हातले फिर्ता हुँदैन भनेर जे भन्नुभएको छ त्यो एउटा पराजित मानसिकताको अभिव्यक्ति भने मैले जुन प्रयोग गरेको छु, त्यस्तै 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 तराईमा एमाले कमजोर भयो भन्ने कुरा त्यो चाहिँ के छ भन्दाखेरि उहाँहरूको त्यो चाहिँ गलत आत्मतुष्टि बाहेक अर्को केही पनि होइन।
भनेपछि पर्ख, सरकार चाहिँ पर्ख र हेरको अवस्थामा रहेको भन्दै हुनुहुन्छ उसो भए।
तराईमा यही बिचमा चाहिँ 2 नम्बर प्रदेशदेखि लिएर सबै ठाउँमा नेकपा एमाले आयोजना गरेका चाहिँ आमसभाहरू, कार्यकर्ता भेलाहरू, त्यहाँका जनताको चाहिँ अभिमत प्रकट, त्यो सबै कुरा चाहिँ ले बताइराख्छ नि त। तराईमा चाहिँ आज माओवादी केन्द्र छ कि तराईमा सरकार छ कि तराईमा चाहिँ कङ्ग्रेस छ कि एमाले छ भन्ने कुरा त मिडियामा आइराखेको छ।
अब बताउनुहोस् त, तपाईँको पार्टीमा पनि तराईबाट जनप्रतिनिधि बनेर आएका व्यक्तिहरू पनि हुनुहुन्छ होइन? त्यहाँका प्रतिनिधि पात्रहरूको धारणा चाहिँ कस्तो छ? उनीहरू के भनिरहेका छन् कि यो सरकारले ल्याएको जुन प्रस्ताव छ मधेसको समुदायले मधेसकै हित विरुद्ध बोलिरहन खोजिरहेको छ कि उनीहरूको धारणा चाहिँ कस्तो पाउनु भएको छ?
होइन, यसमा त स्पष्ट कुरा तपाईँलाई म वास्तवमा यो जायजको सही प्रश्न हो कि आज चाहिँ त्यहाँबाट निर्वाचित जनताबाट निर्वाचित प्रतिनिधिको मत के हो? तराईमा आज चाहिँ सबभन्दा बढी निर्वाचित चाहिँ सङ्ख्याको हिसाबले हेर्ने हो भने कङ्ग्रेस एमाले हो। तर त्यहाँबाट निर्वाचित जनप्रतिनिधिहरू जो छन् उनीहरू त जस्तो 2 नम्बरका जनप्रतिनिधिहरूको भनाइ छ कि 2 नम्बरलाई पनि पहाडसँग जोड्नुपर्छ। त्यहाँ त मागै छ त, 2 नम्बरलाई पनि पहाडसँग जोड्नुपर्छ भन्ने कुरा 2 नम्बरबाट निर्वाचित जनप्रतिनिधिहरूको भनाइ छ, त्यहाँका जनताको भनाइ छ। अहिले 5 नम्बरको तराईको बेल्टबाट निर्वाचित नेकपा एमाले चाहिँ कङ्ग्रेसका जनप्रतिनिधिहरूको भनाइ छ कि चाहिँ यो विभाजन गर्ने कुरा गलत हो। त्यही रूपन्देहीबाट निर्वाचित, कपिलवस्तुबाट निर्वाचित, दाङबाट निर्वाचित, धनगढी नेपालगञ्जबाट निर्वाचित जनप्रतिनिधिहरू के भनिराखेका छन् भन्दाखेरि 5 नम्बर प्रदेश विभाजन गर्ने कुरा गलत कुरा हो।
अब यो जुन तराई र पहाडको कुरा जुन पटक पटक आइरहेको छ, तराईबाट पहाड अलग्याउने अथवा पहाडबाट तराई अलग्याउने, यो हामी एउटै भूगोलमा बसिरहँदाखेरि पनि जुन हामी सङ्घीयतामा गइसक्दाखेरि जुन प्रदेशको निर्माण गरिरहँदाखेरि यो जिल्लालाई यताउता पार्ने र प्रदेश निर्माणको क्रममा एउटा जिल्ला अर्को जिल्लामा जाने जुन कुराहरू अहिले देखिएको छ नि, यसले चाहिँ कसरी चाहिँ हामी जुन एउटै भूगोलमा बसिरहँदाखेरि छुट्टै राज्य यस्तो हुन खोजिरहेका छौँ, तपाईँको तर्कलाई चाहिँ कसरी आधारमा लिनुहुन्छ?
भनेपछि होइन, यसमा चाहिँ के छ भने प्रदेशमा जाँदाखेरि हिजो बनिराखेका जिल्लाहरू कोही दायाँतिर कोही बायाँतिर पर्ने कुरा अस्वाभाविक होइन, त्यसलाई अस्वाभाविक मान्न मिल्दैन। किनभने त्यो हिजोको एउटा मान्यतामा निर्धारित संरचना थियो, आज हामी अर्को मान्यतामा संरचना निर्माण गर्दैछौँ। त्यसकारणले चाहिँ यसमा चाहिँ अर्को कुरा फेरि तपाईँको जस्तो रूपन्देहीसँग पाल्पा अलग्गिने अथवा कपिलवस्तुसँग गुल्मी चाहिँ अलग्गिने, पाल्पा चाहिँ नि केवल चाहिँ 4 नम्बरतिर चाहिँ जोडिने कुरा आफैमा धेरै ठुलो विषयको कुरा होइन, त्यसमा आपत्ति गर्नुपर्ने कुरा पनि छैन, मात्रै भूगोलका हिसाबले, विकासका हिसाबले। तर यो विभाजनका पछाडि जुन उद्देश्य छ त्यो डरलाग्दो छ। पाल्पा चारतिर पर्ने कुराको मात्रै चाहिँ परेको पीडा मात्रै अभिव्यक्त हो त भन्दा होइन। यो विभाजनका पछाडि जुन उद्देश्य छ, जुन देश विरोधी राष्ट्र विरोधी उद्देश्य छ, एउटा त मिलेर बसेको, जस्तो पहाडले तराईलाई पाल्ने, के अरे तराईले पहाडलाई पाल्ने, पहाडले तराईलाई सिञ्चन गर्ने, मलजल गर्ने, होइन? यो त हाम्रो चाहिँ एउटा परम्परागतदेखि बसेको एउटै घर। पाल्पामा चाहिँ बस्ने मान्छेको पाल्पा पनि घर छ, रूपन्देहीमा पनि घर छ, गुल्मी बस्ने मान्छेको गुल्मी पनि घर छ, तर चाहिँ कपिलवस्तुमा पनि खेत छ। एउटा त यो आफैमा चाहिँ त्यसरी मिलेर बसेको कुरा भयो। दोस्रो कुरा चाहिँ त्यो भए पनि हामी ल 4तिर 5तिर हुन सकिन्थ्यो, त्यसमा केही फरक कुरा होइन। तर यो विभाजनका पछाडि जुन उद्देश्य छ, कसैले मागेकै छैन त किन गर्नु पर्यो? कसको उद्देश्यका लागि यो प्रस्ताव, के उद्देश्यका लागि यो प्रस्ताव भन्ने कुरा चाहिँ ज्यादै षड्यन्त्रपूर्वक छ। यो कसैले बताउनै सक्दैन।
तर उद्देश्य त सरकारले बारम्बार बताइरहेको छ कि जुन संविधानको असन्तुष्ट
त्यसैले गर्दाखेरि यो कुरा चाहिँ होइन, उद्देश्य एउटै कुरा भनेको छ, उद्देश्य एउटा कुरा भनेको छ कि संविधानलाई सर्वस्वीकार्य बनाउने अथवा मधेसी
संविधान संशोधन मार्फत मधेसी मोर्चालाई पनि
मोर्चालाई पनि खुसी बनाउने। अनि मधेसी मोर्चाले यसलाई स्वीकार गर्यो त?
भनेको अहिले चाहिँ अलिकति आत्मा यो चाहिँ आलोचना गर्दै यसलाई चाहिँ ग्रहण गर्ने भनेको छ।
स्वीकार त्यतिखेर गर्यो होइन? होइन हो, आलोचना गर्दै ग्रहण गर्ने पनि कति बेला गर्यो? लैनचौरमा मिटिङ गरेर। लैनचौरमा भारतका राजदूतले लन्च खुवाएर, डिनर खुवाएर, निर्देशन गरेर अनि स्वीकार गर्यो। पहिला के गरेको थियो? ठाडै अस्वीकार गरेको थियो। अनि नेपालको मधेसी मोर्चाले यो सरकारले लिएर आएको प्रस्तावलाई स्वीकार गर्ने चाहिँ आफ्नो मिटिङबाट, आफ्नो निर्णयबाट होइन कि लैनचौरको डिनरपछि। अनि यो हो त राष्ट्रियता।
भनेपछि जुन खालको अहिले संविधान संशोधनको प्रस्ताव आएको छ,
त्यसैले गर्दा मैले यहाँ भन्न खोजेको कुरा के छ भन्दाखेरि यो संशोधन प्रस्ताव नेपालबाट निर्मित होइन, नेपालमा निर्मित होइन, नेपालका दलहरूको निर्मित होइन। यो चाहिँ प्रायोजित छ र प्रायोजित पनि यस्तो ठाउँमा गरिएको छ कि जहाँ यसको कुनै न हिजो माग थियो न आज माग छ।
अब तपाईँहरू पनि संसदकै एउटा सदस्य हुनुहुन्छ हैन, पार्टी तपाईँहरूको पार्टी पनि, र सरकारले ल्याएको जुन संविधान संशोधनको प्रस्ताव छ यो राष्ट्रघाती छ भनेर तपाईँले बारम्बार भनिरहनु भएको छ। सरकारले फिर्ता लिँदै लिन्नौ भनेर अडान लिइरहेको छ। तपाईँहरू आफ्नो तर्फबाट आन्दोलन गरिरहनु भएको छ। सडकमा देखिएको जुन जनलहर छ त्यसलाई चाहिँ हाम्रै हो भनेर भन्ठानिरहनु भएको छ। त्यो त नेकपा एमालेको मात्रै होइन होला नि त, होइन?
होइन होइन, त्यो नेकपा एमालेको मात्रै होइन, त्यो त चाहिँ नेकपा एमाले सडकमा नगएको भए पनि त्यो आउँथ्यो।
त्यो सडकको आन्दोलनले गर्दाखेरि तपाईँहरूलाई संसदमा पनि बल मिलिरहेको छ सुरु।
हेर्नुहोस्, नेकपा एमाले होइन होइन, अवश्य पनि, किनभने संसदमा हामीले यो कुरा पहिलेदेखि उठाउँदै आयौँ। यो जतिखेर यसको चर्चा सुरु भयो, सुइको पाइयो, त्यहाँदेखि यसको विरुद्धमा चाहिँ नि हामीले कुरा गर्दै आयौँ र जनताले यसको चाहिँ नि यो गलत हो भन्ने कुरा यसले जनताको मन छोएको छ, यसले जनताको मन रोएको छ, यसले जनतालाई वास्तवमा ह्युमिलेट गरेको छ कि हाम्रो राष्ट्रिय झन्डा, हाम्रो राष्ट्रिय अस्मिता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो जातीय सद्भाव, हाम्रो चाहिँ धार्मिक सहिष्णुतामाथि यस्तो चाहिँ नाङ्गो हस्तक्षेप हामीलाई स्वीकार्य छैन।
भनेपछि अब यसको छिनोफानो गर्ने ठाउँ भनेको त संसद नै हो फेरि।
जनताले यो कुरा भनिराखेको छ। हो, यसको छिनोफानो गर्ने ठाउँ संसद हो।
अब संसदमा तपाईँहरूले चाहिँ विरोध गरिरहनु भएको छ, प्रक्रिया अगाडि बढाउन दिनुभएको छैन, यसलाई त पास गराउनु पर्यो कि फेल गराउनु पर्यो?
होइन, यो पनि एउटा संसदीय, यो पनि के छ भन्दाखेरि यो चाहिँ वास्तवमा हामीले यसको विरोध किन गरिरहेछौँ भन्दाखेरि यो चाहिँ जनताद्वारा निर्मित, जनताले निर्वाचित गरेर पठाएको त्यो गरिमामय संसद, त्यो ठाउँमा यो प्रवेश पाउने लायकै छैन। यो प्रस्ताव
होइन, सरकारले संसदमा
त्यो गरिमामय संसद जहाँ नेपाली जनताले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरू छन्, त्यो ठाउँमा प्रवेश गर्ने लायकको यो प्रस्ताव छैन।
अब जनप्रतिनिधि भन्नुभयो तपाईँहरूले, होइन? काङ्ग्रेसमा पनि छ, माओवादीमा पनि छ, उनीहरूले ल्याएको संशोधनलाई जनताले नै पठाएका संशोधन होला नि त फेरि।
होइन, त्यो हो भनेदेखि त त्यो हो भने आज चाहिँ के छ भन्दाखेरि सरकारले चाहिँ आफ्नो पक्षमा बहुमत छ भनेर देखाउन सक्नु पर्थ्यो नि त।
उनीहरूले त के भनिरहेका छन् भने नेकपा एमाले बिना पनि यसलाई चाहिँ हामी पारित गराउँछौँ भनेर।
होइन, पारित गराउने हो भनेदेखि त उहाँहरूले संसदमा चाहिँ एमालेको अवरोधलाई चाहिँ ठेलेर, एमालेको अवरोधलाई पन्छाएर टेबल गरेर पास गरी भ्याए हुन्थ्यो नि त। आजसम्म किन बसेको?
होइन, त्यो त प्रक्रियागत रूपमा अगाडि बढेकै तपाईँले संसदको जुन कार्यसूची हेर्ने हो भने जुन कार्यसूची बिना नै तपाईँहरू अवरोध गरिरहनु भएको छ।
होइन, प्रक्रियाको हिसाबले पनि होइन, कार्यसूची गर्ने ठाउँमा त उहाँले सभामुखले, त्यो हामीले अवरोध गरेको होइन, सभामुखले के भनिराख्नु भएको छ भन्दाखेरि पब्लिकली मैले दलहरूको बिचमा सहमति बिना यो लैजान्न भन्नुभएको छ।
त्यही भएर संसद चाहिँ स्थगित गरेर पटक पटक अब
किन त्यो भन्नुभएको छ त उहाँले? होइन, त्यो त के छ भन्दाखेरि सभामुख त आज चाहिँ के छ भन्दाखेरि अनुसरी घरती मगर एमाले मतदान गरेरै बनेको चाहिँ उहाँ हो, एमालेको समर्थनमा बनेको होइन, एमाले माओवादीको संयुक्त सरकारको पाला बनेको सभामुख हो, आफ्नो ठाउँमा छ। तर उहाँ हिजो माओवादीको नेता हुनुहुन्थ्यो नि त, आज माओवादीको प्रधानमन्त्री हुनुहुन्छ।
तर अब यो जुन 5 नम्बरको विषयले गर्दाखेरि संविधानका अन्य कुराहरू पनि ओझेलमा पर्दै गइरहेका छन्, लगायतका जुन अरू जुन कार्यसूचीहरू छन् त्यो पनि राम्रोसँग अगाडि बढ्न सकेको छैन।
तर
संविधान कार्यान्वयन गर्नको लागि निर्वाचन कानुन बनाउनु पर्ने विधेयकहरू पनि त्यसलाई चाहिँ यो असरल्ल परेर अवस्था छ भने नेकपा एमाले यस्तो गर्न मिल्छ?
होइन, वास्तवमा चाहिँ नेकपा एमाले के गर्न मिल्छ एउटा प्रश्न त हो, तर शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका सभापतिको समर्थनमा अथवा कङ्ग्रेसको समर्थनमा माओवादीका अध्यक्ष प्रचण्ड चाहिँ प्रधानमन्त्री भइरहँदाखेरि उहाँहरूले चाहिँ गर्नुभएको प्रतिबद्धता एमाले गर्न सकेन, हामीले गर्छौँ भनेर भन्नुभएको, त्यसका लागि यो सरकार बनाउनु पर्यो भनेर उहाँहरूले जे भन्नुभएको थियो त्यो भनेको 45 दिनभित्र भूकम्प पीडितहरूको सम्पूर्ण एमाले गर्न नसकेको व्यवस्थापन हामी गर्छौँ। आज कति दिन भयो सगरमाथा टेलिभिजनले त्यो पुरा भएको थाहा पाउनु भएको छ?
त्यो त सरकारले गर्ने काम कारबाहीहरू कुन रूपमा अगाडि बढ्छ त्यो सबैलाई थाहा भएको कुरा भयो नि।
त्यहाँ त एमालेको कुनै अवरोध छैन नि, त्यहाँ एमालेको कुनै अवरोध छ र? होइन, त्यहाँ कुनै एमालेको अवरोध छ र? छैन नि त। के अरे चाहिँ उहाँहरूले चाहिँ निर्वाचन 2074 साल माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्नु यो सरकारको मुख्य कर्तव्य हो, त्यही गर्न यो सरकार बनेको। अनि त्यो काम गर्नको लागि उहाँहरूले चाहिँ बनाउनु पर्ने विधेयक कानुन ल्याउनु भएको छ। उल्टै कङ्ग्रेसका सभापतिले भन्दै हुनुहुन्छ कि स्थानीय निकायको निर्वाचन गरौँ प्रस्ताव गर्दै हुनुहुन्छ, जबकि संविधानले स्थानीय तहको कुरा परिकल्पना गरेको छ र त्यसको लागि आयोग बनाएर आयोगले आफ्नो काम सम्पन्न गरेको छ।
अब भन्ने हो भने त अब अहिले
तेस्रो कुरा तपाईँको चाहिँ के छ भन्दाखेरि माओवादी स्वयं सरकारमा छ र उससहित चाहिँ के छ भन्दाखेरि चाहिँ एमालेका सांसदहरूले लोकमान सिंह विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गर्नुभएको छ। त्यसलाई चाहिँ सरकारले कार्यसूचीमा लिङ्गरिङ गरिराखेको छ, महिनौ लगाइराखेको छ, समितिमा त्यसले चाहिँ के छ भने व्यवस्थित चाहिँ ढङ्गले चाहिँ जान सकिरहेको छैन।
अब त्यो त व्यवस्थित हुनको लागि त तपाईँहरूले अवरोध गरिरहनु भएको छ फेरि।
अरू के छ भन्दाखेरि देशभित्र अनि उहाँहरूले भन्दै हुनुहुन्छ कि के छ भन्दाखेरि एमालेको कारणले, होइन,
त्यो त अहिले देखिएको कुरा चाहिँ एमालेको कारणले
एमालेको कारणले उहाँहरूले यो चाहिँ गलत चाहिँ संशोधन विधेयक अहिले नल्याएको भए अवरोध हुन्थ्यो।
भनेपछि तपाईँहरूको धारणा चाहिँ
त्यसकारणले उहाँहरूले चाहिँ भूकम्पको बारेमा, निर्वाचन कानुन बनाउने बारेमा, अरू चाहिँ नि जनतासँग गरेको प्रतिबद्धताका बारेमा काम गर्न नसकेपछि अनि यो चाहिँ के छ भने यो अहिलेको अनावश्यक, यो कुनै पनि हिसाबले आवश्यक नभएको चिज भित्र लिएर आएर अनि एमालेलाई चाहिँ विरोध गर्ने ठाउँमा उभ्याइदिने अनि आफू चाहिँ पानी बिनाको ओभानो हुन खोज्ने कुरा जनताले पत्याउँछ?
अब यो 14 गते प्रस्ताव पेश भइसके पछाडि लगभग 15-16 दिनको अवस्थामा हामी अगाडि बढिरहँदाखेरि यो जसरी प्रस्तुत भएको छ त्यो त्यही ठाउँमा रहेको छ, त्यसको विकल्पमा अर्को कुनै सुनवाई पनि भएको छैन, सरकारले पनि तदारुकता देखाएको छैन, नेकपा एमाले पनि यसको विकल्पमा यसरी जाउँ भनेर भन्न सकेको अवस्था छैन भने अब हामी चाहिँ लडिरहने हो कि यसको निकास पनि बाटो खोज्ने त अब?
होइन, हामी नेकपा एमाले प्रशस्त विकल्प प्रस्तुत गरेको छ।
जस्तो
हामीले भनेका छौँ कि तपाईँहरूले निर्वाचनको घोषणा गर्नुहोस्, सरकारले निर्वाचन आयोगलाई चाहिँ मिति दिने हो, निर्वाचन आयोगले घोषणा गर्ने हो।
त्यसो भन्ने हो भने त फेरि मधेसी मोर्चाले निर्वाचनको घोषणा गर्ने, संविधान संशोधन नभइकन निर्वाचन घोषणा गर्नुको कुनै अर्थै रहँदैन भनेर भन्छ फेरि।
अनि त्यस पछाडि गएर चाहिँ होइन, त्यसको लागि त उहाँहरूले संवाद गर्नु पर्यो नि त, सरकारले संवाद गर्नु पर्यो नि, मधेसी मोर्चासँग, एमालेसँग, अरूसँग गर्नु पर्यो नि त, होइन। तर उसले चाहिँ यत्रो संशोधन विधेयकका बारेमा एमालेसँग छलफल गर्ने आवश्यकता त उसले सरकारले त महसुस गरेन नि त। अर्को कुरा भनेको चाहिँ अर्को मैले भने भूकम्प चाहिँ पीडितहरूलाई राहत दिनको लागि त एमालेको के अवरोध छैन नि त, गरे हुन्थ्यो, जनताले खुसी हुन्थे। हामीले त्यहाँ अवरोध गर्न त गइरहेको छैनौँ, घर छिटो भनिरहेको छौँ। त्यसले गर्दाखेरि 2074 माघ 7 गतेभित्र 3 तहको निर्वाचनको सुनिश्चितता नेकपा एमाले खोजेको छ।
तर अहिलेको स्थितिले हेर्दाखेरि सरकार देखिँदैन।
त्यसको लागि स्वयं मधेसी मोर्चा सहमत छैन, स्वयं एमाले सहमत छैन, स्वयं माओवादी कङ्ग्रेसभित्र असहमति छ भने यो संविधान संशोधनको लफडामा किन पर्नु पर्यो? यसलाई पेन्डिङ गर्नुहोस्, यसलाई स्थगन गर्नुहोस्, बसेर छलफल गरौँ। संशोधन कुनै चिजमा आवश्यक छ भने त्यसको औचित्य सहित आउनुहोस् न, बसौँ, छलफल गरौँ। नेकपा एमाले संशोधन गर्न सहमत छ नि, नेकपा एमाले यो संशोधन चाहिँ
भनेपछि यसको जुन अहिलेको जुन राजनीतिक तरलता छ त्यसलाई चिर्नको लागि चाहिँ जुन संविधान संशोधनको प्रस्ताव सरकारले संसदमा प्रस्तुत गरेको छ त्यसलाई एउटा चाहिँ स्थगित गरेर नयाँ विकल्पका साथ हामी अगाडि जानुपर्ने आवश्यकता छ।
नयाँ विकल्पमा जाउँ। यदि देशलाई हित हुने, जनतालाई हित हुने, हाम्रो राष्ट्रिय स्वाधीनता सार्वभौमिकता बलियो हुने यदि कुनै संशोधनको प्रस्ताव छ भने आउनुहोस् न, छलफल गरौँ न। एमाले यो संशोधनै गर्नुहुन्न भन्ने ठाउँमा त छैन नि।
छलफल चाहिँ
स्वयं संविधानले चाहिँ तीनटा विषय बाहेक होइन, चाहिँ राष्ट्रिय स्वाधीनता सार्वभौमिकता जस्ता केही विषयहरू बाहेक अरू संशोधन योग्य भनेर त स्वयं संविधानले भनेको छ। तर जुन औचित्यहीन कुरा बोकेर सिङ्गो देशलाई डेभलप गर्ने कुरा चाहिँ नगरौँ।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राखिदिनुभयो। जुन नेकपा एमाले संसदको दोस्रो ठुलो दल, उसले पनि सरकारसँग बसेर छलफलको लागि आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँको भूमिका पनि त्यही अनुरूप जाओस्, हाम्रो यही कामना छ। कार्यक्रम आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता ठाकुर गैरी। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।